सम्पूर्णमा नमस्कार। आज हामी तपाईहरूमा शिवरात्रिको कथा लिएर उपस्थित भइसकेका छौँ। एकपल्ट पार्वतीजीले भगवान शिवशंकरसँग सोध्नुभयो, यस्तो कुन चाहिँ श्रेष्ठ व्रत पूजा छ जसबाट मृत्युलोकका प्राणीले तपाईको कृपा सजिलै प्राप्त गर्दछन्? त्यसपछि शिवजीले पार्वतीलाई भन्नुहुन्छ, शिवरात्रिको व्रतको विधान बताउनुहुन्छ। एउटा गाउँमा एक सिकारी बस्दथ्यो। पशुहरूको हत्या गरेर ऊ आफ्ना कुटुम्बहरूको पालन पोषण गर्थ्यो। ऊ एउटा साहुको ऋणी थियो। ऋण चुक्ता गर्ने प्रयास गर्दा पनि उसले त्यो ऋण चुकाउन सकेको थिएन। भाका नागेपछि एक दिन क्रोधित साहुले सिकारीलाई शिवमठमा बन्दी बनायो। संयोगले त्यो दिन शिवरात्रि थियो। सिकारी ध्यानमग्न भएर शिव सम्बन्धी धार्मिक कुराहरू सुनिरह्यो। चतुर्दशीमा उसले शिवरात्रि व्रतको कथा पनि सुन्यो। कथा श्रवणको प्रभावले साँझपख साहुमा दयाभाव उत्पन्न भयो र उसले सिकारीलाई आफू नजिकै बोलाएर ऋण चुकाउने विषयमा कुरा गर्यो। सिकारीले भोलिपल्ट सारा ऋण चुक्ता गर्ने वचन दिएर बन्धनबाट छुट्यो। आफ्नो सधैँको दिनचर्या सरह ऊ शिकारका लागि जंगलतर्फ गयो। ऊ दिनभर बन्दीगृहमा रहेका कारण भोक प्यासबाट व्याकुल थियो। एउटा तलाउको किनारमा बेलको रुख थियो। सिकारी शिकार गर्ने सिलसिलामा त्यसै रुखमाथि चढ्यो। बेलको रुखमुनि शिवलिङ्ग स्थापना गरिएको थियो। बिल्वपत्रहरूबाट ढाकिएको हुनाले सिकारीले त्यस कुराको पत्तो पाएन। रुखमा चढ्ने क्रममा उसका खुट्टाले जुन जुन हाँगामा टेकियो ती हाँगाहरू भाँचिँदै गए। संयोगले ती हाँगा रुखमुनि स्थापित शिवलिङ्गमा झरे। यसरी दिनभरि भोक प्यासै बस्नाले सिकारीको व्रत पनि पूर्ण भयो। एक प्रहर रात बितेपछि एउटा गर्भिणी मृग पोखरीमा पानी खान आइपुगी। सिकारीले धनुषमा बाण चढाएर प्रत्यञ्चा तान्नासाथ मृगिणीले भनी, म गर्भिणी छु, छिट्टै नै सुत्केरी हुनेछु। यति बेला मेरो वध गर्दा तिमीले एकसाथ म र मेरो पेटमा भएका सबै जीवको हत्या गर्नेछौ, जुन उचित होइन। म बच्चा नजन्मिउन्जेल जीवनदानको याचना गर्दछु। सुत्केरी हुनासाथ म तिमी समक्ष प्रस्तुत हुनेछु। त्यसबेला मेरो वध गर्नु। सिकारीले प्रत्यञ्चा खुकुलो बनाएर त्यस मृगिणीलाई मुक्त बनायो। केही बेरपछि एउटा अर्को पोथी मृग पनि पुनः तलाउमा देखा पर्यो। सिकारीको प्रसन्नताको ठेगान भएन। नजिकै आएपछि उसले धनुषमा बाण चढायो। तब उसलाई बाण हान्न ठिक्क परेको देखेर मृगिणीले विनम्रतापूर्वक निवेदन गरी, हे सिकारी, म केही समय पहिले ऋतुबाट निवृत्त भएकी छु। यति बेला कामातुर र विरहिणी हुँदै आफ्नो प्रियको खोजीमा भौतारिँदैछु। म आफ्नो पतिसँग भेट गरी समागम गरी काम निवृत्त भएर चाँडै तिम्रा नजिक आउनेछु। सिकारीले उसलाई पनि छाड्यो। दुई दुई पटक सिकारीलाई गुमाएर उसको टाउको रन्कियो। ऊ चिन्तामा डुब्यो। रातको अन्तिम प्रहर बित्यो। त्यसबेला एउटी अर्की मृगिणी आफ्ना बच्चाहरूसँगै त्यही ठाउँमा आइपुगी। सिकारीका लागि यो स्वर्णिम अवसर थियो। उसले धनुषमा बाण चढाउन ढिलो गरेन। उसको अस्त्र प्रयोग गर्ने आँटेको मात्र के थियो। त्यस मृगले पनि अनुरोध गरी, हे सिकारी, म यी बच्चाहरूलाई यिनका पिताको जिम्मा लगाएर फर्किआउनेछु, त्यसैले अहिले मलाई नमार। सिकारी हाँस्यो र भन्न थाल्यो, आफू अगाडि आएको शिकारलाई म कसरी छाडौँ? म मूर्ख त होइन नि। सबभन्दा पहिले नै मैले दुईपल्ट आफ्नो शिकार गुमाइसकेको छु। मेरा बच्चाहरू भोक र प्यासले घरमा छटपटिँदै होलान्। म चाहिँ हातमा आएको शिकार त्याग्दै बस्दै गरेको छु। उत्तरमा मृगिणीले फेरि पनि अनुरोधात्मक स्वरमा भनी, तिमीलाई जसरी आफ्नो बालबच्चाको ममताले सताउँदैछ ठिक त्यस्तै अवस्था हो मेरो पनि। त्यसैले केवल बालबच्चाका निमित्त केही बेरका लागि जीवनदानको याचना गर्दछु। हे मनुष्य, मेरो विश्वास गर, म यिनलाई यिनका पिताका जिम्मा लगाएर तुरुन्त फर्कने प्रतिज्ञा गर्दछु। मृगको दीन वचन सुनेर सिकारीलाई त्यसमाथि पनि दया पलायो। उसले त्यो सिकारी पनि त्याग गर्यो। शिकारको अभावमा बेल वृक्षमा बसेको सिकारी दिक्क मान्दै बेलपत्र चुड्दै फ्याल्दै गर्न थाल्यो। अब उज्यालोका किरण पूर्वीय क्षितिजमा देखिन थाले। त्यति बेला एउटा हृष्टपुष्ट मृग त्यसै पोखरीको किनारमा आइपुग्यो। सिकारीले यसको शिकार चाहिँ अवश्य गर्नुपर्ने विचार गर्यो। सिकारीले हान्न ठिक बनाएको प्रत्यञ्चा देखेर मृगले विनीत स्वरमा अनुरोध गर्यो, हे सिकारी भाइ, यदि तिमीले मभन्दा पूर्व आएका तीनवटा पोथी मृग र ससाना बच्चालाई मारेका छौ भने मलाई पनि मार। यस पुनित कार्यमा विलम्ब नगर, किनकि मलाई तिनीहरूको वियोगमा एक क्षण पनि बाँच्ने रहर छैन। म ती मृगिणीहरूको पति हुँ। यदि तिमीले तिनलाई जीवनदान दिएका छौ भने मलाई पनि केही क्षणका निमित्त जीवन दिने कृपा गर। म तिनीहरूसँग भेट गरी तिम्रा सामु उपस्थित हुनेछु। मृगका कुरा सुनेपछि सिकारी सम्मुख पुरा रातको घटनाचक्र घुम्यो। उसले सारा कथा मृगलाई सुनायो। तब मृगले भन्यो, मेरी तीनवटै पत्नी जसरी प्रतिज्ञाबद्ध भएर गएका छन्, मेरो मृत्युले तिनीहरूको आफ्नो वचनको पालना गर्न पाउने छैनन्, किनकि मेरो अनुपस्थितिमा तिनीहरूको कार्य सम्पन्न हुने छैन। अत जसरी तिमीले उनीहरूलाई विश्वासपात्र मानेर छाडेका छौ, त्यसै गरी मलाई पनि जान देऊ। म उनीहरू सबैलाई साथ लिएर तिम्रा अगाडि शीघ्र नै उपस्थित हुन्छु। जानी नजानी उपवास, रात्रि जागरण तथा शिवलिङ्गमा बेलपत्र चढाएका कारण सिकारीको हिंसक हृदय निर्मल भएको थियो। उनमा भगवत शक्तिले निवास गरेको थियो। धनुष तथा बाण उनको हातबाट सहजै छुट्न पुग्यो। भगवान शिवको अनुकम्पाले एउटा हिंस्रक हृदय कारुणिक भाव विभोर भयो। त्यसैले आफ्ना अतीतका कर्महरूलाई सम्झना गरी आफू पश्चातापको ज्वालामा बल्न लाग्यो। केही बेरपछि त्यो मृग सपरिवार सिकारी समक्ष उपस्थित भयो। जङ्गली पशुहरूको यस्तो सत्यता, सात्विकता एवं सामूहिक प्रेम भावना देखेर सिकारीलाई ठूलो गलानी भयो। उसका आँखाबाट आँसुको वर्षा हुन थाल्यो। उसले मृग परिवारलाई नमारेर आफ्नो कठोर हृदयलाई जीव हिंसाबाट हटाई सदाका लागि कोमल एवं दयालु बन्यो र देवलोक समस्त देव समाज पनि यस घटनालाई निहाल्दै थिए। घटना परिणतिमा पुग्न साथ देवी देवताले पुष्पवृष्टि गरे। सिकारी तथा मृग परिवारलाई।